फुर्कन पर्ने, उम्लन पर्ने है,
केही पनि छैन।
नाचगान गर्नुपर्ने केही पनि छैन। किन मैले अघि नै भने नेपालको अवस्था अर्ध के अरे यो नवोपनिवेशिक हो। यहाँ सबै गाइड कसले गर्छ भन्दाखेरि तपाईँको वैदेशिक संस्थाहरूले गर्छ है। तपाईँले वर्ल्ड ब्याङ्कले तपाईँले त्यो कानुन कस्तो बनाउनु पर्ने, उसको बजेटमा के विषय राख्नु पर्ने भने वर्ल्ड ब्याङ्कले तपाईँलाई डिक्टेट गर्छ, एडिबीले गर्छ, आइएमएफले गर्छ है, युरोपियन युनियनले गर्छ है। भने यो देशको तपाईँको सार्वभौमिकता र स्वाधीनता नै के छ भन्दाखेरि तपाईँको क्वेसनमा छ नि त। यो भन्दाखेरि
अर्कैको रोड म्यापमा छ।
तपाईँको हामी कहिले पनि उपनिवेश नभएको देश
भन्न चाहिँ भन्छौँ तर व्यवहारमा
भनिए तापनि व्यवहारमा हेर्नुहोस् त के छ अवस्था है। हुँदा हुँदा त तपाईँको हाम्रो छिमेकीहरूले पनि गर्न छोड्यो नि। चाइना र इन्डिया मिलेर लिपुलेखलाई चाहिँ ऊ बनाएन,
व्यापारी मार्ग बनाइन्छु भने सोध्दै सोध्दैन, नाका बनाए सोद्धा पनि सोध्दैनन्, किन सोध्ने भने
नाका बनाएन है। त्यसो भएको हुनाले तपाईँले यो देशलाई वास्तविक अर्थमा स्वाधीन र सार्वभौम सत्ता सम्पन्न बनाएर अन्तर्राष्ट्रिय साम्राज्यवादीहरू, विस्तारवादीहरूसँग जुधेर अगाडि आउन सक्नु पर्यो। सकिँदो रहेछ नि। जस्तो इरानलाई हेर्नुहोस् त,
ध्वंस हुन्छ नि त फेरि त्यो त।
होइन ध्वंस त यस्तो हो नि, ध्वंस त तपाईँले यस्तो भयो भने अब कि तपाईँ दलाल हुनु पर्यो, त्वंसरण गर्नु पर्यो, त्यो त तपाईँ बिहार उसले हिजो इरानको सुन्नु न, त्यो त नथिङ, त्यो त तपाईँको के हो भन्दाखेरि आफूलाई सुपर पावर भन्ने त्यो त चाइना र उसँग लड्नु पऱ्यो नि त, चाइना र तपाईँको रसियासँग लडे पो मानिन्छ त।
अनि भेनेजुएला त टिपेर लगिदिन्छ फेरि अमेरिकाले।
आफ्नो पियर ग्रुप भन्छ क्या, पियर ग्रुप भनेको तपाईँको जोडी बराबरी। तपाईँ चाहिँ उमा करातेमा 10 9 ल्याउनु भएको छ, भर्खर ग्रिन बेल्ट सिद्धि गरेकोसँग तपाईँले स्पारिङ गरेर त्यसलाई जिते भनेर के अर्थ हुन्छ?
भनेपछि त्यसो।